नमस्कार सम्पूर्णमा। आज म तपाईँहरूलाई विशेष गरेर अमेरिका धेरै समय करिब करिब 20 वर्षभन्दा बढी बस्नुभएको, युएसको F2 भिजाबाट स्टार्ट गर्नुभएको र आफूले ग्रिन कार्ड लिँदै गर्दै गर्दाखेरि आजसम्मको दिनमा आउँदै गर्दाखेरि उहाँसँग धेरै अनुभवहरू छन् जुन उहाँकै मुखबाट हामीले सुन्ने अवसर पाउनेछौँ। म आदरणीय दिदीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
हवस्, धन्यवाद। नमस्ते, मेरो नाम अनिता पोखरेल। मेरो नेपाल घर चाहिँ टाढी हो, जयमङ्गला। अनि म युएसमा चाहिँ नर्थ क्यारोलाइना भन्ने स्टेटमा बस्छु। It's almost 20 year. म सुरुमा F2मा गएँ, उहाँ युएस गएपछि चाहिँ F1मा चेन्ज गरेँ।
ओके। ओके, F2 visa मलाई जहाँसम्म लाग्छ जुन युएसमा पढ्न जानुभएको स्टुडेन्ट F1 भिजाको डिपेन्डेन्ट स्पाउस हुन्छ होइन, उहाँहरूले पढ्नै पर्छ भन्ने चाहिँ हुँदैन होइन, जस नपढे पनि काम चल्थ्यो होइन।
एक्ज्याक्टली, हजुर। हजुर।
तपाईँले चाहिँ उहाँ F2 भिजामा गइसकेर भिजा पाइसकेपछि नै किन पढ्ने इच्छा गर्नुभयो, F1 भिजामा कन्भर्ट गर्न किन खोज्नुभयो?
त्यो त अब एकदम राइट गर्नुभयो हजुरले। म चाहिँ खास पढ्ने इन्टेन्सनले भन्दा पनि यसमा चाहिँ मेन यसको विशेष धन्यवाद चाहिँ म मेरो हस्बेन्डलाई गर्न चाहन्छु, because उहाँले चाहिँ म चाहिँ युएस गएर पनि पढोस् भन्ने उहाँको इच्छा थियो। त्यसलाई चाहिँ मैले कन्टिन्यू गर्नको लागि फेरि F1मा चेन्ज गरेँ। F1मा चेन्ज गर्नलाई फेरि अब किनभने यहाँ त टोफलहरू सबै चाहिन्थ्यो त्यो टाइममा। फेरि उहाँ गएपछि मैले जुन जुन कलेजमा मेरो हस्बेन्ड हुनुहुन्थ्यो त्यहीँबाट चाहिँ इक्जामहरू दिएर सबै इङ्ग्लिस टेस्टहरू सबै पास गरेर अनि त्यही कलेजमा चाहिँ एडमिसन पाएँ मैले।
कति कुन लेभल कम्प्लिट गर्नुभयो तपाईँले?
मेरो ब्याचलर।
ब्याचलर कम्प्लिट गर्नुभयो। अनि पढिसकेपछि सोचे जस्तै जबहरू पाइँदो रहेछ वा कस्तो हुँदो रहेछ?
यस्तो छ, अब पढिसकेपछि त अब पढाइ सक्ने बित्तिकै पाउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। हजुरले अब नपाउन्जेल जस्तो किसिमको जबहरू पनि गर्नुपर्छ, तर आफूले ट्राई गरिराख्ने, मान्छेहरू यताउता चिनिराख्ने, कन्सल्टेन्सीहरू, उहाँ पनि कन्सल्टेन्सीहरू हुन्छ, त्यो थ्रुबाट पनि गर्न सक्नुहुन्छ। अब सुरु सुरुमा त अब जाँदाखेरि त अभियसली सबैलाई गाह्रै हुन्छ स्टार्टिङमा, तर बिस्तारै बिस्तारै आफूले पढिसकेपछि केही महिना केही वर्षपछि एप्लाई गर्दै जाँदाखेरि पाउँछ राम्रो जब।
ओके, पछिल्लो समय चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू जानुभएको छ, भिजा लगाएको छ, नयाँ नयाँ स्लटहरू पनि खोलिरहेको छ।
हजुर,
ओके, धेरैको ड्रिम कन्ट्रीको रूपमा युएसए मान्छेहरूले चुज गरिरहेछन् होइन।
एकदम। हजुर
मोटामोटी के पाउनुभयो 20 वर्षको अनुभवले तपाईँले, जुन हिजोको दिनमा तपाईँ श्रीमान लगभग लगभग 2006-8 को एराउन्डमा जानुभएको होइन, झन् झनै सँगसँगै जस्तो जानुभएको तपाईँहरू होइन, एउटा स्टुडेन्ट भिजाबाट क्यारियर अहिलेसम्म 20 इयर्स जति हुँदै गर्दाखेरि युएसमा ओभरअलमा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ आफैले आफैलाई?
हजुर, 2006मा हजुर हजुर
ठिक छ, हामीले सही डिसिजन लिएछौँ वा होइन यहीँ पनि केही गर्न सकिन्थ्यो हामीले, वा के कस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, त्यो एकदम राइट डिसिसनै लिएको हामीले त्यतिखेर, किनभने अब मेरो हस्बेन्डले यहाँ पनि IT नै गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ गएपछि हामीलाई उहाँले मेजर म्याथ गर्नुभयो, ब्याचलर इन म्याथ गर्नुभयो। त्यो भएपछि उहाँलाई चाहिँ IT फिल्डमा जानको लागि सजिलो भयो। त्यो कस्तो हुन्छ भने फेरि उहाँको दाइ पनि त्यही फिल्डमा हुनुहुन्थ्यो, फार्मास्युटिकल कम्पनीमा हुनुहुन्थ्यो। त्यो भएको भएर उहाँले चाहिँ अलिकति आइडिया एउटा आफन्तको थ्रुबाट पनि भयो कि अब तिमीले चाहिँ यस्तो गर, तिम्रो सकेपछि ब्याचलर सकेपछि यो गर भनेर भन्नुभयो। त्यसपछि सेल्फ स्टडी गर्नुभयो मेरो हस्बेन्डले घरमै। त्यसपछि अब मलाई पनि त्यो फिल्डमा चाहिँ ल तिमी मैले ब्याचलर गरिसकेपछि, किनभने त्यो चाहिँ हजुरले सेल्फ घरमै पढेर पनि गर्न सक्नुहुन्छ क्या, कुनै कन्सल्टेन्सीको थ्रुबाट भन्दा नि आफूले पनि गरेर गर्न सकिन्छ।
सेल्फ।
त्यो भएको भएर मैले पनि अलिअलि फिल्डमा त्यो गरेँ। तर मेरो हस्बेन्डलाई चाहिँ विदिन अ ब्याचलर गर्नुभएको लगभग 5-6 मन्थमा नै जब अफर पाउनुभयो कि मेरो हस्बेन्डले चाहिँ, किनभने उहाँको म्याथहरू राम्रो भएको कारणले, प्लस नेपालमा पनि IT base भएको भएर चाहिँ सजिलो भयो कि मलाई भन्दा धेरै चाहिँ मेरो हस्बेन्डलाई बढी इजी भयो।
ओके ओके, अनि जब F1 को जुन कोर्सहरू भ्याइन्छ, म अझै डिपली जान चाहेँ, अनि त्यसपछि जुन ग्रिन कार्ड लिने चाहनासम्म हुन्छ, त्यो बिचको पिरियडमा जुन F1 visa पनि सकिँदै जान्छ होइन यता, अनि ग्रिन कार्ड पनि नआउने त्यो जुन पिरियड हुन्छ, त्यति बेला चाहिँ तपाईँले H1Bमै राख्नुभयो भिजा स्ट्याटस वा अन्य कुनै के गर्दाखेरि बेटर हुन्छ आफ्नो अनुभवसहित अरू नयाँलाई?
त्यसपछि मैले अर्को डिपेन्डेन्समा चेन्ज गरेँ होइन, किनभने हजुरलाई एक वर्षको टाइम दिन्छ जबको लागि होइन, तर मेरो हस्बेन्डको 6 मन्थमै जब भयो नि त होइन।
ओके, जब फिक्स भएपछि त्यो चाहिँ H1B कुन भिजा भन्दो रहेछ, याद छ हजुरलाई?
हजुर, त्यो फिक्स भएपछि त्यसको के त्यो भिजाको H1B something यस्तै, मेरो चाहिँ H1B हो क्या, उहाँको H1 चाहिँ उहाँको हुन्छ हस्बेन्डको।
ई भिजा, H1B केही? हो हो, H1B।
त्यसपछि म डिपेन्डेन्ट फेरि भयो होइन। अनि पछि त्यो भएपछि जब पाएपछि मेरो हस्बेन्डको चाहिँ कम्पनीले नै ग्रिन कार्ड एप्लाई गरिदियो।
ओके, जब गरियो भने चाहिँ अनि कम्पनीले गर्छ। ओके
त्यो पनि it depend upon the company. अब हजुर कम्पनीले अब यदि हजुर राम्रो इम्प्लोइ हो, त्यो कम्पनीको लागि हजुर आवश्यक छ भने उनीहरूले एक्सपर्टाइज पनि गरिदिन्छ।
ओके
अब मेरो हस्बेन्डलाई चाहिँ मलाई यो इम्प्लोइ मेरो कम्पनीको लागि एकदम आवश्यक छ भनेर नै हामीलाई एक्सपर्टाइज गरिदिएको हो क्या।
ओके
त्यो कम्पनीले नै एक्स्ट्रा पैसा गरेर अलिक चाँडै गरिदिएको हामीहरूको हिसाबमा चाहिँ।
ओके। अनि स्टुडेन्ट मान्छेहरूले जनरली जब कसरी राम्रो कसरी सर्च गर्ने?
त्यो त अब अहिले त धेरै नै इजी छ पहिलाको हामीहरूको बेला हेरेर त। अहिले त मेन भनेको अहिले हाम्रो नेपालीहरूले, इन्डियनहरूले एकदम धेरै कन्सल्टेन्सीहरू छ त्यहाँ। त्यहाँ गएर त्यो थ्रुबाट गर्ने, अनलाइनबाट, गुगलहरूबाट पनि अहिले धेरै नै गर्न सक्छ मान्छेहरूले। धेरै जस्तो मैले थाहा पाएको चाहिँ त्यसरी नै हो। अथवा कोही हजुरसँग चिनेको त्यो फिल्डमा हुनुहुन्छ भने उहाँहरूसँग इन्टरेक्ट गर्ने, त्यस्तो त्यस्तो।
ओके, सोसल रूपमा मतलब विभिन्न साथीभाइ सङ्गतबाटै गर्न सकिन्छ।
हजुर, साथीभाइ त्यस्तो चाहिँ गर्नुपर्छ त्यहाँ चाहिँ।
जब एजेन्टहरू पनि हुन्छ।
हुन्छ हुन्छ, अनलाइन।
ओके, अनलाइन थ्रु पनि गर्न सकिन्छ। ओके, अनि त्यहाँको नेपाली कम्युनिटी कस्तो छ, कतिको कस्तो अवस्थामा छ?
नेपाली कम्युनिटी एकदमै हेल्पफुलै हुनुहुन्छ म बसेको ठाउँमा चाहिँ, किनभने म अहिलेसम्म दुईवटा तिनवटा स्टेटमा बसेँ, विस्कन्सिन, पेन्सिल्भेनिया, नर्थ क्यारोलाइना। अहिले चाहिँ म करेन्टली चाहिँ नर्थ क्यारोलाइनामा हो। सबैजना हेल्पफुल नै हुनुहुन्छ त्यस्तोले
ओके, कसैले केही समस्या पऱ्यो भने पनि सेयरिङहरू हुन्छ।
एकदम। अनि अहिले त यो फेरि एनआरएनहरूको यो युथ के के भन्ने सबै भइरहेको छ क्या। हजुरले एनआरएनको थ्रु गएर पनि कति धेरै हेल्प लिन सक्नुहुन्छ। उहाँहरूले जबहरूको लागिदेखि लिएर अपार्टमेन्ट लिनको लागि त्यस्तो सबै हेल्प गर्नुहुन्छ। अहिले त्यो अर्गनाइजेसनहरू छ त्यहाँ अहिले धेरै।
ओके, अनि जनरली जुन एउटा फ्रेस स्टुडेन्ट केही गइरहेछ भने, जाँदैछन् भने उनीहरूले जस्तै कस्ता खाले सिपहरू सिकेर गयो भने बेटर हुन्छ?
हजुर,
जस्तै अब सुनिन्छ लेडिज जाँदै हुन्छ भने पार्लरहरूको अलिकति स्किन थ्रेडिङहरू होइन, नेल पोलिसिङहरू, जेन्ट्सहरू हेयर कटिङहरू, यस्तो आइफोन रिपेयरिङहरू अलिअलि केही के साँच्चीकै युजफुल हुन्छ?
एकदम त्यो त एकदम सबैभन्दा इम्पोर्टेन्ट चिज हो एकदम। त्यो यो अब बारिस्टाहरू भयो, हजुरले अब कफी स्टोरहरूमा जब गर्न पाउनुहुन्छ, रेस्टुरेन्टहरूमा भयो होइन।
कफी बारिस्ता।
अनि उही अब लेडिजहरूको लागि, गर्ल्सहरूको लागि चाहिँ पार्लर भयो, नेल्सहरू, एकदम धेरै राम्रो स्कोप छ।
ओके, अनि के ड्राइभिङ पनि बेटर हुन्छ सिकेर जाँदाखेरि?
राम्रो हुन्छ, तर यहाँबाट सिकेको राम्रो त हुन्छ, तर उहाँ गएर हजुरलाई डेफिनेटली त्यो गर्नै पर्छ। यहाँकोले उही कस्तो भयो भने अलिअलि आइडिया हुन्छ, प्लस स्टेरिङहरूलाई ए यस्तो गर्ने भन्ने हुन्छ, नत्र भने फरक हुन्छ त्यहाँ चाहिँ फेरि टोटल्ली।
छुट्टै गर्नु पऱ्यो, कन्फिडेन्स हुने भयो। ओके, त्यहाँको सिस्टम अटोमेटिक सिस्टम भयो होइन, राइट लेफ्ट स्टेरिङ पनि फरक भयो।
त्यो चाहिँ फरक।
ओके, नयाँ जाने भाइ बहिनीहरूलाई के सल्लाह दिनुहुन्छ?
भाइ बहिनीहरूलाई चाहिँ अब मैले के भन्ने भन्दाखेरि अब उही आफूले विभिन्न किसिमको ट्रेनिङहरू लिने, ड्राइभिङको पनि अब अलिकति आफूसँग स्किल भएको नै राम्रो हुन्छ। अनि विभिन्न किसिमको ट्रेनिङहरू, अब गर्ल्स भाइ बहिनीहरूलाई चाहिँ यो मेकअपहरू होइन, हेयर कटहरू भनौँ न, विभिन्न किसिमको यो गर्ल्स नेल्सहरू, नेल्स बनाउने यस्तो यस्तो चाहिँ त्यहाँ गएर नि कस्तो हुन्छ भने यदि आफूसँग कार्डहरू केही पनि छैन भने पनि हजुरले क्यासहरूमा जब गर्न पाउँछ कि, यो चाहिँ क्यासमा गर्न पाउँछ। अनि अब केटा साथी भाइ बहिनीहरूलाई चाहिँ अब त्यही हो, बारिस्टाहरू अनि यो बारटेन्डरहरू यस्तो यस्तो गरेको राम्रो हुन्छ। केही न केही सिकेर गएपछि युजफुल त हुन्छ डेफिनेटली उहाँ गएपछि।
सर, तपाईँ धेरै जसो एजुकेसन फिल्डमा त्यहाँ चाहिँ पढाउने टिचिङमा पनि हुनुहुन्थ्यो होइन, त्यहाँको जुन नयाँ बच्चाहरू भर्ना प्रक्रियादेखि लिएर नेपालबाट जाने विभिन्न अभिभावकहरूसँग, चाइल्डहरूसँग पनि तपाईँ घुलमिल हुनुभयो होइन, त्यहाँ नयाँ जाने साथीहरूको जुन बच्चाहरू हुनुभएको साथीहरूलाई चाहिँ के गाइडेन्स गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, यहाँबाट जानेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यहाँ हुन त अब अहिले मोस्ट अफ the स्कुलहरूमा चाहिँ इङ्ग्लिस मिडियम क्लासहरू हुन्छ, तर पनि बच्चाहरूलाई चाहिँ अलिकति बढी इङ्ग्लिस उहरूमा भोक्याबहरूमा ध्यान दिनुपर्छ। उनीहरूलाई इङ्ग्लिस भिडियोहरू बढी देखाउने युट्युबहरूमा पनि होइन, अलिक एजुकेसनल भिडियोहरू जुन अहिले चाहिँ विभिन्न किड्स च्यानलहरूमा हेर्न सक्नुहुन्छ, त्यो भयो भने चाहिँ, किनभने उनीहरूलाई उहाँ गएपछि भाषाको त्यति धेरै समस्या हुँदैन। किन नत्र भने मैले कति बच्चाहरूलाई चाहिँ उहाँ जाँदा चाहिँ भाषाको समस्या भएको देखेँ स्कुलमा, स्पेसली हाम्रो नेपालबाट इन्डियाबाट हुनुहुन्छ नि जति, उहाँहरूलाई चाहिँ कतिलाई चाहिँ मैले भाषाको समस्या देखेँ। त्यही भएर यहाँ चाहिँ त्यो गरेर गएको नै बेटर हुन्छ बच्चाहरूलाई चाहिँ।
भर्ना चाहिँ कुन महिनामा हुन्छ जनरली?
अगस्त, मे पछि अगस्त।
अगस्ततिर हुन्छ, एज बेसमा हुने भयो।
हजुर, एज।
त्यहाँको हेल्थ सिस्टम के रहेछ? जस्तै जनरली हामी हस्पिटल जाँदै गर्दाखेरि मेडिकल अपोइन्टमेन्टहरू होइन, अब सामान्य एउटा स्टोन पत्थर नै भयो भने पनि होइन, अन्य चिजहरू ट्रिटमेन्ट प्रोसेस के हुँदो रहेछ त्यहाँ?
अब ट्रिटमेन्ट प्रोसेसमा यस्तो हुन्छ, अब त्यहाँ चाहिँ जति नै हामी यहाँ बिमारी हुन्छौँ, यसमा पनि त्यति नै बिरामी हुनुहुन्छ मान्छेहरू। हस्पिटलहरू चाहिँ अब धेरै छ, सबै कुराहरूको फेसिलिटीहरू छ, तर पनि मैले आफूले पर्सनली भोगेको चिज चाहिँ अब जस्तो हाम्रो नेपालमा चाहिँ भन्ने बित्तिकै डाक्टरलाई चाहिँ ल मलाई यस्तो भयो, मलाई यो हेरिदिनु भन्यो भने चाहिँ हेर्नुहुन्छ भने उहाँ चाहिँ एकदमै अपोइन्टमेन्टको लागि टाइम लाग्छ हेर्नु। त्यो चाहिँ डेफिनेटली त्यो चाहिँ आफूले नै माइन्ड मेकअप यहाँबाट जानुभन्दा पहिल्यै गर्नुपर्छ कि मैले भन्ने बित्तिकै चाहिँ डक्टरको अपोइन्टमेन्ट पाउँछु त्यो भन्ने चाहिँ हुँदैन।
लगभग
त्यहाँ चाहिँ झन् स्पेसलिस्टहरूलाई भेट्नको लागि त एकदमै टाइम लाग्छ, अलमोस्ट 6 महिना 7 महिना जस्तो।
करिब करिब 6-7 महिना।
मैले आफूले पनि 6 महिना त कुरेछु ग्यास्ट्रोइन्ट्रोलाई भेट्नको लागि। त्यही भएको भएर त्यो चाहिँ मलाई चाहिँ यहाँ चाहिँ अलिक बेटर लाग्छ है।
ओके,
उहाँको फेरि अब अरू कुराहरू सबै राम्रो छ, तर वेटिङ चाहिँ एकदम धेरै वेट गर्नुपर्छ त्यहाँ चाहिँ। जाँदै यस्तो छ, जाने भन्दा पहिला त्यहाँको बारेमा इन्फर्मेसनहरू बुझ्नु। अब अहिले त गुगलमा हरेक चिजहरू हुन्छ, त्यहाँ हजुरहरूको रिलेटिभ्सको फ्रेन्डहरू हुन्छ भने उहाँहरूसँग बुझ्नु, मैले के गरेर आउँदा बेटर हुन्छ भनेर बुझ्नु होइन। अब अहिले त कम्युनिकेसनहरू मान्छेसँग धेरै हुन्छ, त्यो भयो भने उहाँ गएर हजुरलाई डेफिनेटली गाह्रो हुँदैन। बस्नको लागि अपोइन्टमेन्ट कहाँ खोज्ने, के गर्ने होइन, ड्राइभिङ कसले के भन्ने हुँदैन। तर आफन्त नहुने मान्छेहरूले पनि एकदम रिसर्च गरेर नै जानु भन्न चाहन्छु म चाहिँ।
धेरै धन्यवाद अमूल्य समयको लागि, धन्यवाद।
हस्, thank you so much.
Welcome, welcome, नमस्ते।
हजुरहरूलाई पनि thank you so much. Thank you.